सम्पूर्णमा स्वागत छ फेरि पनि मेरो अलन अधिराज युट्युब च्यानलमा। म चाहिँ अस्ति देमाको घर आएको थिएँ र आज चाहिँ फर्किँदैछौँ। म र बाजे सेती बगर समेत बाजे पनि जानुहुने रहेछ र हामी चाहिँ जाँदैछौँ बाजेसँग। मेरो भिडियो माया गरेर हेरिदिनु होला, धन्यवाद।
मेरो पनि गरौँ त,
यो चाहिँ बाजेले उँधो लानुहुने रहेछ र सेती बगर समेत मैले चाहिँ पुऱ्याइदिनु भनेर आलु।
के गरौँ भन।
लुदेमा बस्नु है त, खाइयो पियो आफू लागियो।
ल नानी, ल ल ल, राम्रोसँग जानु होला।
हुन्छ देमा, लु जाउँ बाजे, लु बस्नु है त देमा, हिँड्नु न।
ल नानी, ल ल।
लिँदैन भारी किन
हामी चाहिँ अब फर्किँदैछौँ।
पेटमा बोक्नु त, घर पनि खिच भन्नु त, बसायो भन्दा त्यो तिम्रो चटनी कस्तो भयो?
कोही हेरेको छैन।
ल घर पनि खिचेको ल जाउँ।
हजुर सुम्दे गाउँ।
ए छिनामको जस्तै पो छ त।
हजुर हामी चाहिँ अहिले धोत्रे निक्लिन आँटिसक्यौँ होइन त बाजे? अब निक्लिहाल्यौँ धोत्रे। यहाँ पल्लोमा हजुर
धोत्रे होइन पाती हो,
यो चाहिँ पार्टी भन्छ, धोत्रे पार्टी।
धोत्रे पाती।
अब नजिकै छ धोत्रे। यहाँ चाहिँ पल्लोमा रोड छ, उकालोमा यहाँ पल्लोमा हो रोड चाहिँ। र हामी चाहिँ अब चाहिँ हजुर हुन्छ, हामी चाहिँ यहाँ अहिले बिछायौँ रोडको छेउमा।
त्यो टेको यहाँ यहाँ टेको।
यहाँ परतिरै हो रोड चाहिँ। गर्मी भयो। यो रोड यो चाहिँ पिपिङबाट आएको सेती बगर पुग्छ यसो चाहिँ रोड। मौसम पनि अहिले चाहिँ कुहिरो लागिरहेछ, ढुम्म ढुम्म। अब हामी चाहिँ धोत्रे आइपुग्नु लागिसक्यौँ। धोत्रे यहाँ पल्लोमै हो। काठ काटेको रहेछ कसले। हामी चाहिँ भने अहिले बाक्सुरीमा आइपुगेर बिसाएको छौँ। बाक्सुरी भन्ने रहेछ यहाँ चाहिँ, टप पर्छ रहेछ र घरहरू छैन रहेछ खासै। हुन्छ बाजे। हाम्रो पाङहाङ गाउँ चाहिँ यता हो, यता। र अब हामी चाहिँ खाजा खाने। यहाँ आलुदम रहेछ, यहाँ खान्छौँ। हजुर हुन्छ।
यो चाहिँ निगार खाएको
हजुर जाँडको पितको यो चाहिँ निगार भन्छ।
जाँडको झोल हो।
हजुर
आलु खाएको
अघि आएको होइन भन्नुहुँदैछ, अहिले आइपुग्यो हामी।
के भयो? कोटरी
ए बानेको छु बज्यू,
बाजेहरूको पनि खिचिराख।
होइन नखिच्याउ न, नखिच्याउ न।
जाउँ।
लु बाजे बोजू बस्नु है त।
ल ल ल ल ल ल बिस्तारै सेती पुग्छ।
सेती बगर पुगिन्छ?
पुग्छौँ होला।
हजुर, हिँडेकै छैन म त।
दिनसँग झन् साह्रो ओह्रालो छ हौ एकदम।
हजुर, हामी चाहिँ अब खाजाहरू खाएर जाँदैछौँ।
त्यही त।
अब यहाँबाट सेती बगर झरिन्छ। मासतिर चाहिँ अझ खिच्नु खासै उ भएन र यहाँबाट चाहिँ अब खिच्दै नै जान्छु म। सेती बगर चाहिँ यहाँ तलै हो, त्यो कुहिरोहरू भएकोले माथिल्लोमा। बाजे चाहिँ अगाडि हिँडिसक्नुभयो, म चाहिँ यहाँ घारी बिछाएर चौतारामा बसिरहेको छु। म चाहिँ चौतारामा। अब झर्नु चाहिँ कति टाइम लाग्छ मलाई चाहिँ थाहा छैन, म चाहिँ यता आएकै छैन, सुरुचोटि हो अहिले आएको। अब कति बजी पुगिन्छ। हिजो चाहिँ हामी यहाँ आएर बास बस्यौँ र रात परेर खिच्नु चाहिँ पाइएन, माथिबाटै अँधेरोमा झरियो, साह्रो बिजोग गरी झऱ्यो। र अब म चाहिँ फर्किँदैछु। यो चाहिँ सेती बगर पारी अलिअलि गाउँ छ यहाँ। अब म चाहिँ फर्किँदैछु घर। पुलहरू यहाँ चाहिँ छ, यहाँ खोला पिपुवा यो चाहिँ। म चाहिँ अहिले चाहिँ घर फर्किरहेको छु र हिजो बाजे हिँड्नु सक्नु भएन र रात परेर रातभरि झरियो र पारी बस्यो र म चाहिँ अहिले फर्किँदैछु। कस्तो कालो न कालो देखिन्छ त, जङ्गल भएर होला। यहाँ चाहिँ कालो न कालो देखिँदो रहेछ जङ्गल भएर। गलेर पसिनै चुहियो। समय धेरै धेरै कटाउन बिताउन पर्दै पर्दैन। म चाहिँ अहिले बम्प खोला आइपुगिसकेँ। यो चाहिँ खोला। यो चाहिँ तिम्मा गाउँ। म चाहिँ अहिले पाङखाङ आइसकेँ। पाङखाङ चाहिँ यहाँ गाउँ, पाङखाङ गाउँ घरहरू छिर्नु चाहिँ अझै मलाई लाग्छ 15 मिनट। यहाँ माथिल्लो डिलमा हो गाउँ चाहिँ। रोडतिर पहिरो झरेर यता चाहिँ पुरा पहिरो झरेछ। यहाँ चाहिँ भिड छ ठुलो। हेलो साथीहरू, अहिले चाहिँ म गोटाइ पुगिसकेँ र अघि चाहिँ मैले खिच्नु चाहिँ पाइएन र यहाँ तल काम गरिरहेको छु। अहिले चाहिँ म गोटाइ पुगिसकेँ, पानी पनि छैन रहेछ। आज चाहिँ म आइपुगिसकेँ र अब भिडियो चाहिँ यतिमै टुङ्गाउन चाहन्छु। मेरो भिडियो माया गरेर हेरिदिनु होला, साथमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद, बाई बाई। फेरि अर्को नयाँ भिडियोमा भेट्नेछौँ। हस् त, धन्यवाद,